परमेश्वरको सिद्धान्त हामीहरूले बाइबलभरि पाउँछौँ। अनि एउटा सिद्धान्त चाहिँ लुका 6:38 लेखेको छ। त्यहाँ के लेखेछ भने कि देऊ त तिमीहरूलाई दिइनेछ, खाँदी खाँदिकन हल्लाइ हल्लाइ गरिकन तिमीहरूको पोल्टोमा प्रशस्त गरेर दिइनेछ अरे। किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि नापिनेछ भनेर त्यसरी बताउँदछ। अब जब प्रिन्सिपल्सको कुरा आउँछ, जब यो सिद्धान्तको कुरा आउँछ, यो सिद्धान्त चाहिँ एउटा के अरे यो धार्मिक समूहको लागि कि चाहिँ एउटा जातिको लागि भनेर चाहिँ राखिएको छैन। तर यो सिद्धान्त चाहिँ जसले पालन गर्छ तिनीहरूको जीवनमा यो सिद्धान्त अवश्य नै पुरा भएर जान्छ। तर धेरैपल्ट नि हामीहरूले यो हितोपदेश 11:24 होला यसरी लेखेछ कि कतिजना चाहिँ यस्तो हुन्छ अरे कि प्रशस्त गरेर उसले दिन्छ अरे, ऊ नडराइकन बाँडचुँड गर्छ अरे, अनि ऊ अझै धनी भएर जान्छ अरे। फेरि कोही चाहिँ कस्तो हुन्छ अरे भने कि उसलाई चाहिँ दिनुपर्ने ठाउँमा पनि नदिएर होइन, बाँडचुँड गर्ने ठाउँमा पनि नबाँडेर चुपु चुपु गर्दै लुकाउँदै होइन, थुपारेको थुपारे गर्दा अनि अन्तिममा त भरे उसैलाई फेरि कमी पनि हुन्छ, उसैलाई घटी कमी फेरि नपुगिरहेको, अनि ऊ नै चाहिँ गरिब भएर जान्छ भनेर हितोपदेशले लेखेको छ। जब दिने कुरा आउँछ नि, यो हामीहरूको हृदयको एटिट्युडमा भर पर्छ कि हामीहरूले चाहिँ कुन कुरामा हामीहरूले विश्वास गरेका छौँ। डरमा विश्वास गरेका छौँ कि हामीहरूले परमेश्वरको विश्वासयोग्यतामा विश्वास गरेको छौँ। यदि हामीहरूले परमेश्वरको विश्वासयोग्यता उहाँ यहोवा यिरे हुनुहुन्छ, जुटाउने हुनुहुन्छ भनेर हामीहरूले विश्वास गर्छौँ भने हामीहरूलाई दिन गाह्रो पर्दैन। अनि हामीहरूले यदि डरमा हामीहरू जिएका छौँ भने अबि भविष्य गएर के होला, once it's spent, once it's gone, it's gone भन्ने खालको मेन्टालिटीमा हामीहरू होइन, भएको दिने बेलामा किन नकिन लुकाएर लुकाएर है, चिच्चा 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 गरेर गरेर पनि हामीहरू त्यो प्रकारले डरमा हामी जिउँछौँ भने हामीहरूले दिनलाई हामीहरूलाई गाह्रो पर्छ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि हामीहरूले सोच्न पर्ने कुरा चाहिँ के हो भने कि हामीहरू परमेश्वरको छोरा छोरीहरू, अनि हामीहरूको एटिट्युडले पनि हामीहरूलाई देखाउनुपर्छ कि म चाहिँ कसमाथि विश्वास गरेको छु, कि डरमा मैले डर गरेको छु कि चाहिँ मैले प्रभुमा भरोसा गरेको छु। मण्डलीहरूमा पनि हामीहरूले डरको आत्मा सिकाउने होइन, तर प्रभुमा भर पर्ने, विश्वास गर्ने, प्रभुमा आशा गर्ने कुराहरू हामीले सिकाउनुपर्छ। तपाईँ यो कुरामा अग्री गर्नुहुन्छ भने like and subscribe and follow for more.